गरिने एक नाम राग अनुराग। अब चलचित्रमा यो अनुराग कुन रूपमा प्रस्तुत छ त्यो चलचित्र बनिसकेपछि मात्र यहाँहरूलाई थाहा हुने भएको छ। यो कुरो सस्पेन्स नै राख्न खोजिया छ, अगाडि धेरै भनिएको छैन। र आज खालि अनुराग चलचित्र बन्दैछ र टिमलाई चिनाउने कुरामा र अनुराग love story film, musical film बन्ने हो। सबैभन्दा पहिला यो चलचित्रको निर्देशक सत्यराज चौलागाई, म सत्यराज चौलागाई भाइलाई अगाडि बोलाउँछु। म टिम चिनाउँदैछु। अब सत्यराज चौलागाईले धेरै सिनियर निर्देशकहरूसँग काम गरिसक्नु भएको छ, उहाँहरूलाई साथ दिइसक्नु भएको छ, चिफ असिस्टेन्ट डिरेक्टरको रूपमा धेरै फिल्ममा काम गरिसक्नु भएको छ। अब सत्यराज चौलागाईले निर्देशन गर्ने फिल्म अनुराग र अनुरागबाट वा निर्देशकको रूपमा आउँदै हुनुहुन्छ, उदाउँदै हुनुहुन्छ या भनौँ डेब्यू गर्दै हुनुहुन्छ। सत्यराजका लागि एकचोटि जोरदार ताली, शुभकामना शुभेच्छाका कुरा सत्यराजका लागि छँदैछ। सत्यराजको कन्सेप्ट अथवा भनौँ सत्यराजको सोच एउटा राम्रो ब्युटिफुल सुन्दर लभ स्टोरी फिल्म बनाऊ भन्ने कुरा। अब यसलाई सफल तुल्याउनका लागि म सबैभन्दा पहिला अब यो फिल्मको निर्मातालाई बोलाउँछु, एलिजा गौतम। एलिजाजी, मैले यहाँलाई बोलाएँ। अहिले मैले निर्माताको रूपमा एलिजाजीलाई यहाँ बोलाइरहेको छु। मैले एलिजाजीको बारेमा धेरै कुराहरू भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन। मिडियाहरूमा धेरै कुराहरू आइराखेका छन् एलिजाजीको बारेमा, जोडीको बारेमा, उहाँको रहर, उहाँको चाहनाका बारेमा। अब फिल्म निर्माण गरौँ, नेपाली चलचित्र क्षेत्रको एक हिस्सा बनाउँ भन्ने उहाँको सोच र मेकरको रूपमा उहाँ अब अगाडि बढ्नु भएको छ। पटलमा त्यो नाम आउने बित्तिकै धेरै कुराहरू खेलिहाल्छन्, उहाँका काम, उहाँको गतिविधि, धेरै कुराहरू आउँछ। यस हिसाबमा म अगाडि अब आमन्त्रण गर्छु ऋषि तामाङलाई। ऋषिजीको साथ बिना एलिजाजी अगाडि बढ्नुहुन्न, यो पक्का छ। र एलिजाजीको सोच, भावना, चाहनाभन्दा पर ऋषिजी पनि पुग्नुहुन्न र यो जोडी आफैमा उदाहरण छ। एकचोटि यो जोडीले अङ्कमाल गरौँ, एकअर्कालाई शुभकामना, बधाई त्यो पनि प्रदान गर्नुपर्छ। पारिवारिक कुरो घरका लागि धेरै कुराहरू छन्, तर यही पारिवारिक कुरो, यही जोडीको कुरो माहौलमा, सार्वजनिक ठाउँमा देखिँदा र अलिकति थोरै औपचारिक जस्तो हुँदा पनि गजब रमाइलो लाग्छ। अनौपचारिक हुँदा त झन् मजा आउँछ। ऋषिजीलाई चाहिँ यो फिल्म खेलाउँ लागेको छैन?
मैले अरूलाई छोडिदिएको छु।
ए ओके, उहाँले अरूलाई छोड्नुभयो। अब म कलाकारतर्फ लाग्दैछु। कलाकारमा एक कलाकारको मात्र कुरा गरियो, निर्माता कलाकार एलिजा गौतम, जो यो फिल्मको निर्माता पनि हुनुहुन्छ र कलाकार नायिका नवनायिकाको रूपमा भित्रिँदै हुनुहुन्छ चलचित्रको क्षेत्रमा। यो चलचित्रमा हुनुहुन्छ अर्को नव कलाकार दीपक घिमिरे। दीपकलाई म आमन्त्रण गर्छु। दीपक घिमिरे नायक नायिका नै डेब्यू गर्दै अनुरागमा म्युजिकल लभ स्टोरी फिल्म यो जोडी हामी देख्न सक्छौँ पर्दामा। पर्दामा हेर्नु पर्यो भने एलिजाजी र दीपकजीलाई त्यताबाट खिचौँ, अब यता रियलमा खिच्नु पर्यो भने यतातिर खिचौँ। मैले त्यही भएर यता छेउमा राख्या। अब दीपकको बारेमा मैले थोरै यहाँहरूलाई जानकारी गराउँ। दीपक नाम चलेको स्थापित मोडल। दीपकले इन्टरनेसनल ब्रान्डमा काम गरिसकेका छ, एडहरू खेलिसकेका छ र सर्वाधिक चर्चामा रहेको एड भनेको वुडल्यान्डको त्यो खेलिसकेको हो दीपकले। र ऱ्याम्प सोका लागि युएसए, कोरिया, दुबई, इन्डिया गइसकेको छ। र अब ऋषिजी हामीसँग हुनुहुन्छ, साथमा हुनुहुन्छ भनेदेखि ऋषिजीलाई बोल्न लाएन भनेदेखि अन्याय गर्दा हुन्छ। म माइक बरु त्यही छ, माइक सजिलो छ, त्यो माइक दिनेछ, माइक पास गर्दै पनि सजिलो भयो। ऋषिजीले सबैलाई आफ्ना कुराहरू राख्दै स्वागत गर्नु पर्यो। कतिपय कुरा घरका कुरा छन्, अब कतिपय कुरा बाहिरका कुरा छन्, दुवै कुरालाई जोड्नु पर्यो यहाँले। चलचित्रमा अब यात्रा सुरु भएको छ, अभिनय पनि गरियो एउटा चलचित्रमा, सफल पनि भएको थियो, विज्ञापन पनि खेलिएको थियो।
तपाईँ मेरो अत्यन्त मनपर्ने पत्रकार नरेशजी भनिसकेपछि मेरो मन र मस्तिष्कमा जहिले पनि रहिरहेको व्यक्तित्व र हाम्रो जोडीको अन्तर्वार्ता तपाईँले लिँदाखेरि निकै चर्चामा पनि धेरैले मन पराए।
र त्यो अन्तर्वार्ताको एउटा क्लिप छ, एलिजालाई तपाईँले सोध्नु भएको थियो ऋषि धमाललाई कुन रूपमा देख्न चाहनुहुन्छ भनेर। एलिजाजीले भन्नुभएको थियो यो देशको राष्ट्रपति र प्रधानमन्त्री। मलाई धेरै नेताहरूले भने ऋषि धमाललाई चाहिँ कहिले बन्ने राष्ट्रपति, कहिले बन्ने प्रधानमन्त्री। तर आज म संयोगवश नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ सोच, चिन्तन, विचार, शैली, प्रस्तुतिका साथ अनुराग फिल्म र मेरो छोरी एरिकाको नाममा जुन किसिमको प्रोडक्सन हाउस निर्माण भएको छ, त्यसमा उहाँ एलिजा गौतम निर्माता हुनुहुन्छ, नायिका हुनुहुन्छ र उहाँको जुन किसिमको नेपाली चलचित्र क्षेत्रमा आउने सोच थियो र नेपाली चलचित्रलाई उहाँ अत्यन्त माया गर्ने, नेपाली चलचित्र अत्यन्त हेरिदिने, नेपाली चलचित्रको बारेमा गहिराइमा गएर विश्लेषण गर्ने र नेपाली चलचित्र क्षेत्रको विकास र विस्तार हुनुपर्छ भन्ने एउटा सोच भएको एउटा युवती आज नेपाली चलचित्र क्षेत्रमा तपाईँहरूको माझमा, तपाईँहरूको बिचमा, तपाईँहरूको सहयोगमा, तपाईँहरूको समर्थनमा आज उहाँ नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसैले म यहाँहरू सबैलाई ताली बजाएर एकपटक अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। उहाँको यो सफलताको एउटा सुरुवात हो, तर मलाई विश्वास छ टिमवर्क सबैभन्दा ठुलो कुरा हो नेपाली चलचित्र क्षेत्रमा। अहिले यहाँ धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। नेपालको चलचित्र क्षेत्रको विकास र विस्तारमा सञ्चारकर्मीहरूले खेलेको भूमिका कहिल्यै पनि काहीँ पनि कसैले पनि प्रश्न चिन्ह उठाउन सक्दैन। नेपाली चलचित्र क्षेत्रलाई गाउँघरमा, कुना काप्चामा, बजारमा, अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने भनेको पत्रकार हो, चलचित्र पत्रकार हो। सबैलाई म अभिनन्दन गर्छु, स्यालुट गर्छु र उहाँहरूसँग मिलेर सहकार्य गर्ने प्रण पनि गर्न चाहन्छु। रौनक भएको छ। आज सबै पार्टीका नेताहरू यतिखेर मनोनयनको लागि मधेसको 8वटै जिल्लामा गइरहेको अवस्थामा देशको राजधानी काठमाडौँमा अनुराग फिल्म आज सार्वजनिक हुँदैछ। भोलि म मधेस जाँदैछु नरेशजी, किनभने म 8 दिन मधेसमा बस्दैछु, त्यहाँ म बहस गर्दैछु त्यहाँको जनताको बिचमा। त्यसैले यो कार्यक्रम आज एकदम राम्रो दिन, राम्रो संयोग परेको छ र अनुराग अत्यन्त राम्रो चलचित्र हो। अनुरागले यो समाजमा लभ स्टोरी त धेरै बनेको छ नरेशजी चलचित्रमा, तर यसले एउटा उदाहरणीय अनुकरणीय चलचित्र बनोस् लभ स्टोरीमा पनि, आउने पुस्ताको लागि प्रेरणादायी होस्। आउने पुस्ताले, भावी पुस्ताले अनुराग भन्ने बित्तिकै नेपालमा साँच्चीकै सबैको मन र मस्तिष्कमा बस्नको लागि यो चलचित्र सफल होस् भन्ने शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद।
धन्यवाद नरेश दाई। यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, अतिथि गणहरू सबै र सँगसँगै सम्पूर्ण पत्रकारज्यूहरू, मित्रहरूलाई मैले भन्ने कुरा सबै नै नरेश दाईले भनिदिइसक्नुभयो। मेरो चलचित्र यात्राको थालनीदेखि आजसम्म यहाँ आइपुग्दा मेरो जीवनको भोगाई, सिकाइ र मेरो क्षमताको स्वरूप हुनेछ चलचित्र अनुराग। यो चलचित्र एक फरक म्युजिकल लभ स्टोरीमा आधारित छ। मैले यस चलचित्रका कथा अनुरूप मैले मेरो पात्रहरू छानेको छु र प्रेम गीत म यस्तो गीत गाउँछुबाट सफल एउटा जोडी बनिसक्नु भएको सरोज खनाल सर र रूपा राणा दिदीलाई मैले फेरि यो फिल्मबाट रिपिट गर्दैछु। म यसको कारणले आफूलाई भाग्यमानी सोध्छु कि यो मेरो एउटा डेब्यू फिल्म हो। म ऋषि सरले, नरेश सरले जस्तो बोल्न सक्दिनँ, यो सायद मेरो पहिलोचोटि भएर पनि मलाई अलिकति डर लागिरहेछ र यस कारणले पनि म भाग्यमानी सोध्छु कि उहाँहरूले स्क्रिप्ट नहेरी मेरो फिल्ममा अनुबन्धित हुनुभएको छ। अब फिल्मलाई एउटा सफल बनाउनको लागि, दर्शकसम्ममा पुर्याउनको लागि सम्पूर्ण पत्रकार मित्रहरूको साथको मलाई खाँचो छ र मैले एकदमै आफूले आशा गरेको छु मलाई सबैले सपोर्ट, सबैले साथ दिनुहुन्छ होला भनेर। र आगामी दिनमा पनि म मेरो क्षमताले भ्याएसम्म आफ्नो तर्फबाट राम्रो काम दिने, सधैँ पछिसम्म निरन्तर लाग्ने यही कार्यक्रमबाट जानकारी गराउँदै नेपाली चलचित्रलाई माया गर्नुहोला।
नेपाली चलचित्रलाई माया गर्नुहोस्, सबैले हेरिदिनुहोस्, साथ दिनुहोला। जय Nepali cinema।
Thank you so much Nareshji. सबै अग्रज व्यक्ति, सबै पत्रकारलाई मेरो नमस्कार। आजको दिन मेरो लागि खास छ। म लामो समयदेखि क्यानाडाको बसाइ पनि नेपाल आएकी छु। पहिला नेपाल छँदा नेपाली फिल्म र मोडलिङ क्षेत्रको सँग परिचित थिएँ। नेपाली फिल्म क्षेत्रमा केही गर्छु भन्ने सपना थियो, तर पछि क्यानाडा जानु पर्यो।
को बोले?
अहिले म नेपाल फेरि आएकी छु।
म प्रोग्राममा छु, एकछिनमा कल गर।
पुरानो सपनालाई पुरा गर्नको लागि म पूर्ण तयारीका साथ नेपाली फिल्म क्षेत्रमा होमिएकी छु।
रिजनलाई कल गर, रिजन। को बोल्यो?
पछिल्लो समय नेपाली फिल्म क्षेत्र निकै बलियो हुँदै आएको छ। क्षमतावान निर्देशक कलाकारको आगमन र नयाँ प्रविधिको संयोजनले हामी धेरै माथि पुगेका छौँ जस्तो लाग्छ।
क्षमतावान।
लगानीसँगै बजार पनि ठुलो हुँदै गएको छ र यो फिल्म उद्योग एउटा सशक्त फिल्म दिने उद्देश्यले हामी फिल्म अनुराग बनाउने घोषणा गरेका छौँ।
के भयो?
फिल्मको स्क्रिप्ट बलियो भएकै कारणले म यो फिल्म निर्माता र नायिका हुन तयार भएकी हुँ।
हेलो, म नवीन बोलेको, नवीन।
मलाई विश्वास छ फिल्म अवश्य राम्रो बन्नेछ, सबैले पछिसम्म सम्झना लायक फिल्म बन्नेछ।
म नवीन बोलेँ भने।
यसले यहाँहरूलाई अहिले पनि माया गरिराख्नु भएको छ।
एकचोटि म तँलाई नम्बर पठाउँछु है त, नम्बर पठाउँछु, म प्रोग्राममा।
विशेष त मेरै नामबाट भन्दा पनि वरिष्ठ पत्रकार ऋषि धमलाकी पत्नी भनेर म गर्व गर्छु
ल ल ल। खायो खायो खाए खाए।
कि उहाँ देशको वरिष्ठ र लोकप्रिय पत्रकार हुनुहुन्छ, तर फिल्म क्षेत्रमा म आफ्नै नामले चिनिन चाहन्छु। हामी मेहनतका साथ अनुरागलाई उत्कृष्ट बनाउने अभियानमा छौँ र बन्नेछ भन्ने म विश्वस्त पनि छौँ। यहाँहरूले यस फिल्म र हाम्रा टिमलाई सधैँ साथ दिनुहोला। धन्यवाद।
अब म दीपक भाइलाई आग्रह गर्छु आफ्ना कुराहरू राख्नका लागि। यो चलचित्रको नायक।
Hello, thank you Naresh दाई। उपस्थित पत्रकार साथीभाइहरू, डेस्कमा आमन्त्रित जति पनि दिग्गज दाईहरू हुनुहुन्छ सबैलाई म दीपक घिमिरेको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र यतिन्जेल सबै दाईहरूले भनिसक्नु भएको छ, ऋषि दाईले, एलिजाजीले, नरेश दाईले पनि इभन दो इभेन्टको प्रोग्रामको I mean मुभीको बारेमा धेरै राम्रो राम्रो कुराहरू चाहिँ गरिसक्नु भएको छ। So I was so happy. म यस्तो अनुरागको एउटा क्यारेक्टरमा मलाई आफैलाई चाहिँ भन्दा भन्दै मेरो डाइरेक्टर साहबले, हाम्रो टिमहरूले चाहिँ मलाई पत्याउनु भयो, दीपक त्यो मोडलिङमा मात्रै छ, why not in movie भन्ने किसिमको कुराहरू आउँदाखेरि चाहिँ अलिकता सुइटेबल म्युजिकल लभ स्टोरी भएको हुनाले चाहिँ मेरो गेटअपलाई, मेरो एउटा हाउभाउलाई चाहिँ पक्कै पनि म्याच हुन्छ भनेर चाहिँ उहाँहरूमा त्यो एउटा कन्फिडेन्ट थियो। र त्यो कन्फिडेन्ट अब म यो मुभीबाट चाहिँ डेब्यू गर्न गइरहेको छु। सो मेरो टिमले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ कि जुन किसिमको मोडलिङमा मैले नेसनल र इन्टरनेसनलमा जुन किसिमको एउटा स्थान मैले पाएको थिएँ, त्यो स्थान मैले पक्कै पनि यहाँहरूको सपोर्टबाट, यहाँहरूको मायाबाट मैले पाउनेछु भन्ने मैले आश पनि राखेको छु। र म त्यो रिजल्ट जुन एउटा मोडलिङमा मैले आफूलाई प्रस्तुत गरेर एउटा नेपालको प्रतिनिधित्व गरेर देश विदेशमा आफ्नो राष्ट्रिय पोसाकलाई मैले धेरै ठाउँहरूमा चाहिँ मैले प्रमोसन गरेको थिएँ। यसरी नै गीत सङ्गीत र नेपाली चलचित्रलाई पनि त्यो स्थानसम्म चाहिँ मैले लाने एउटा अठोट गरिरहेको छु। यहाँहरूको सपोर्ट मलाई चाहिन्छ। त्यो पक्कै पनि यहाँहरूले दिइ पनि राख्नु भएको छ। दीपक घिमिरे मोडलिङमा जुन किसिमको एउटा नाम थियो त्यो यहाँहरूकै कारणले भएको हो। मैले आफ्नो काम गरेँ, त्यसलाई बाहिर मार्केटमा अडियन्सको अगाडि, पब्लिकको अगाडि उभाउने कामहरू यहाँहरूले गर्नुभएको छ। मैले धेरै पत्रकार साथीहरूलाई चाहिँ मैले नजिकबाट पनि चिन्छु। उहाँहरूले मलाई दिनरात यसो गर्दा राम्रो, यसो गर्दा नराम्रो भन्ने कुराहरू सजेसन मलाई दिइराख्नु भएको छ। र यो मेरो लागि एउटा प्लस पोइन्ट थियो। र एउटा मार्केटमा उभिसके पछाडि चाहिँ what next भन्ने कुराहरू चाहिँ मैले आफैलाई पनि फिल हुन्थ्यो कि why not into movie भन्ने किसिमको कुराहरूमा धेरै साथीहरूले चाहिँ मुभीमा जाँदा राम्रो हुन्छ, तिम्रो करियरलाई तिम्रो बुस्टअप हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो। सो मलाई त्यस्तो खालको स्क्रिप्टहरू चाहिँ मैले कतिपयले चाहिँ मलाई यो हुँदैन भन्ने किसिमको पनि मलाई रिजेक्ट गर्नुभयो होला, कतिपय ठाउँमा मैले रिजेक्ट गरेँ होला। बट अहिलेको दौरानमा जुन एउटा मुभी हामीले अनुराग गर्न गइरहेको छौँ, त्यो मुभीले चाहिँ दीपकलाई नै डिमान्ड गर्यो कि जस्तो फिल भयो उहाँ सबैजना टिमलाई चाहिँ। एन्ड then म यसमा गर्न गइरहेको छु। मलाई ऋषि दाईलाई स्पेसली म thanks भन्न चाहन्छु। उहाँ को म पहिलादेखि फ्यान पनि हो। हामी धेरै प्रोग्रामहरूमा भेटी पनि रहेको हुन्थ्यो। सो दाइले पनि मलाई भन्नुहुन्थ्यो कि वाइ तपाईँ मुभी खेल्नु पऱ्यो, आउनु पऱ्यो भन्दै हुन्थ्यो। कोइन्सिडेन्टली म उहाँकै मुभीबाट सुरुवात गर्दैछु। It was really होइन, मलाई पनि एउटा खुसी पनि लागिरहेछ। अनि एलिजाजी सँग चाहिँ अब हुन त हामी न्यू कमर छौँ, हामीले अब धेरै कामहरू गर्नु बाँकी छ। बोल्नुभन्दा काम गरेर देखाउनेमा म बढी विश्वस्त हुने मान्छेमा पर्छु म।
धेरै कुराहरूमा चाहिँ हामीले वर्कसप क्लासेसहरू सुरु गरिरहेको छौँ। के कस्तो कुराहरू चाहिन्छ, दिग्गज दाईहरू हुनुहुन्छ, सरोजदी निर्मल दाईहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई आइडियाजहरू दिइराख्नुहुन्छ। मैले अझै पनि आइडियाहरू लिने कोसिसमा हामी छौँ। डाइरेक्टर साहबले चाहिँ यो किसिमको मुभीलाई यसरी प्लानिङ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेको छ हाम्रो। So these are the things. Naresh दाई, धेरै नबोल्नु होला। Thank you so much.
Thank you, thank you.
Thank you.